राम्रो कुमारी र पशुपतिको मन्दिरको वाल लाएको छ, राखेको छ, त्यस्तो राम्रो हुँदा हुँदै पनि अहिले आएर बालेनले यो गर्न खोजेको के होइन? नराम्रो पनि भन्दिनँ, काहीँ काहीँ राम्रो छ। अहिले राम्रो हुँदा हुँदै पनि ऊ किन नराम्रोतिर धकेल्दैछ, किन धकेलिरह्यो न्यु रोडलाई देखेर? होइन, ऊ पागल भएको हो कि ऊ के भएको हो? होइन, देश बनाउनु पर्छ भनेर त हामी पनि कराइरहेको छु नि। यत्रो सानो न्यु रोडमा फेरि रोडलाई सानो पार्न खोज्यो, के गर्न खोज्यो हो? ल बालेनजी भन्नुहोस्, तपाईँले भन्नुहोस् यो गर्न खोज्यो के? हामीलाई चाहिँदैन रोड ठुलो पार्न, हाम्रो अहिलेको जस्तो छ त्यस्तै चाहिन्छ, सधैँ यस्तै भइरहोस् कि अरू ठाउँमा जस्तै घर भट्टाउन आउनुला हो कि बाटो ठुलोको नाममा?
तपाईँलाई जितेर अगाडि बढ्यो भने के हुन्छ?
जितेर अगाडि बढ्न त मिल्दैन, यत्रो जनताहरूलाई मारेर जाने ऊ हो, आमा जस्तो बाउ जस्तो यहाँ त कति छ कति छ यस्तो आइरा होइन। उसको आमालाई नै मारेर जाने, उसको बाउलाई नै मारेर जाने, उसको छोराछोरीलाई नै मारेर जाने हो रोडमा आयो भन्दैमा होइन। महानगर त हो भने महानगरको पिता उहाँ, पिताले त सबै छोराछोरीको ऊ राय लिएर काम गर्नुपर्छ होइन। अनि पिता हुँदा हुँदै पनि उहाँले गर्न खोज्यो के? कसैको कुरा नसुन्ने? यहाँ 22 छ, 24 छ, यत्रो वडाहरू छ, उहाँले कसैको कुरा नसुन्ने? यो चाहिँ हामीलाई चाहिँ न्याय भएन, अन्याय अत्याचार भयो।
जुन सडकलाई चाहिँ सानो साँघुरो बनाउनु भनेको छ, यदि त्यस्तो गऱ्यो भने चाहिँ यो हालत हुन्छ भनेर हामीले त्यो देखाउनु मात्र खोजेको।
के फुटपाथ पनि साँघुरोबाट फैलाउनु जरुरी छैन र?
अब हेर्नुहोस्, के अरे यो जहाँसुकै मापदण्ड हेर्दाखेरि त अब यो फुटपाथ त पुग्छ जस्तो लाग्छ। अब यो बाटोमा जस्तो अब यो न्यु रोडको बाटो भनेको गाडी गुड्ने बाटो हो, यो के अरे काठमाडौँको मात्र होइन कि नेपालको नै सबभन्दा पहिले के अरे गाडी गुड्ने बाटो हो होइन, जुद्ध शमशेरको पालामा। अब यही न्यु रोडको या भनौँ नेपालको इतिहासलाई मेटाएर यहाँ गाडी नै नगुड्ने हो भने होइन, हामीले स्थानीयले त विरोध गर्ने त स्वाभाविकै हो जस्तो लाग्छ होइन र?
अब बालेन शाह इन्जिनियर पनि हुनुहुन्छ, त्यसै गरी अब सामाजिक कार्यहरूमा कसरी के गर्नुपर्छ भन्ने विज्ञ पनि हुनुहुन्छ। यो निर्णय उहाँको गलत हो?
हेर्नुहोस्, इन्जिनियर हो म मान्छु, उहाँको गच पनि म मान्छु होइन, उहाँले धेरै राम्रो काम गरेको छ म मान्छु। मैले भोट पनि बालेन शाहलाई नै दिएको, तर जुन कुरामा मैले सपोर्ट गर्ने म गरी पनि रहेको छु, तर जुन कुरा ठिक छैन, जुन कुरा बेठिक छ, जुन कुरा स्थानीयहरूको चाहिँ विपरीत, जुन इच्छा विपरीत जान्छ, त्यसमा त हामीहरूको विरोध हुन्छ।
यस्ता कार्यहरू गरिरहँदाखेरि काठमाडौँका स्थानीयवासीहरूलाई मत दिएको पछुतो छैन बालेन शाहलाई?
हजुर
बालेन शाहलाई मत दिएको पछुतो त छैन काठमाडौँका स्थानीयवासीहरूलाई?
होइन, हेर्नु मध्येको पशु त छैन होइन। अब मलाई त पछि पनि अझ भोट दिनु पऱ्यो भने म उहाँलाई पनि दिन्छु होला, किनभने धेरै राम्रो काम पनि गरिराख्नु भएको छ। म उहाँको विरोधी होइन होइन, तर अन्धभक्त समर्थक पनि होइन होइन। उहाँले राम्रो काम गरेकोमा म राम्रो नै भन्छु, नराम्रो काम गरेको चित्त नबुझेको काममा त भन्नु पाउँछु। यो हामीहरूको लोकतान्त्रिक देश हो होइन।
तपाईँले भने जस्तै काठमाडौँमा मेयर बालेन शाहले धेरै राम्रो काम पनि गर्नुभयो, के के काम गर्नुभयो तपाईँले भन्न सक्नुहुन्छ?
हजुर, अब हेर्नुहोस्, अब यहाँ अहिले सरसफाइहरू गर्नुभएको छ। अब जस्तो हामीले रोडहरूको पनि तपाईँले अरू ठाउँमा जस्तै त्यहाँ त राम्रो छ होइन, जस्तो अब ब्युटिफिकेसनको लागि पनि उहाँहरूले गरिराख्नु भएको छ, हस्पिटलहरूमा पनि राम्रो गरिराख्नु भएको छ, जुन पहिलाको मेयरले गर्नु सक्नु भएको थिएन होइन, जस्तो त्यो कुराहरूमा गरिराखेको छ। सरसफाइमा पनि अब हामीले देखिरहेको छौँ राम्रो गरिरहेको छ होइन। तर अब के अरे त्यो गर्यो भन्दैमा अब त्यो भेडा प्रवृत्तिले ल उहाँले गरेको जे हो त्यो सबै ठिक हो भने त्यो त भन्न मिल्दैन रहेछ, हो कि होइन भन्नुहोस्।
के काठमाडौँमा जो अहिले स्थिति भइरहेको छ, के बालेन शाह निरङ्कुश भएर काम गरिरहेका छन्?
यसो हेर्दाखेरि त हेर्नुहोस्, अब हो उहाँले राम्रो काम गरेको हो, तर एकदम निरस्कुनता चाहिँ सरी चाहिँ देखिरहेको छ कि उहाँले जे गर्नुहुन्छ त्यो राइट हो भनेर उहाँलाई अब कोही ओभर कन्फिडेन्स भयो कि के हो त्यस्तो पनि लागिरहेको छ। उहाँले अब राम्रो काम गरेको मात्रै ठिक छ, हामीहरू पनि सपोर्टै गर्छौँ, तर जे गरेको त्यो सबै नै ठिक भनेर त्यो चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
के गर्नुपर्छ त बालेन शाहले? स्थानीयवासीहरूको के छ सुझाव?
अब हेर्नुहोस्, मैले अघि नै उहाँ दिदीलाई पनि भनेँ होइन, यो हामीहरूको वडा भनेको नेपालकै यो 22 वडा भनेको नेपालको सबभन्दा धेरै कर उठाउने वसुल्ने वडा हो होइन। अब यहाँको नै व्यापार यदि खतम भयो भने होइन, यहाँको नै व्यापार खतम भयो भने अब के अरे अब देशले प्रगति कसरी गर्छ, कर कसरी उसुल्छ होइन। मेयर भएपछि त के अरे ब्युटिफिकेसन मात्र होइन, के अरे इकोनोमी पनि त हेर्नुपर्ने नि त होइन र।
काठमाडौँमा धुलो भयो, धेरै फोहोर भयो भनेर चाहिँ अब अस्ति यातायात मन्त्रीकै त्यो कार्यालय अगाडि फोहोर पनि फालिदियो बालेन शाहले।
हजुर,
यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले? के सिक्नुभयो यहाँबाट?
उहाँको गतलाई त म मान्छु, तर कानुन चाहिँ मान्नुपर्छ, त्यति हो। म धेरै चाहिँ बोल्दिनँ होइन, अब म त्यस्तो लिडर पनि होइन, केही पनि होइन, स्थानीय मात्र हो होइन। हामीहरूको नगरपालिकाको आफ्नै सांस्कृतिक भवन छ होइन, त्यो नै हामीहरूको सार्वजनिक जग्गा मिचेर बनाएको छ। त्यसमा न अन्डरग्राउन्ड पार्किङ छ न पार्किङ छ, त्यहाँको स्टाफहरूलाई नै पार्किङ पुग्दैन। अब हामीहरूले चाहिँ जस्तो अब स्थानीयले या भनौँ जनताले चाहिँ अलिकति 2 इन्चमा त बाटो मिच्यो भने चाहिँ डोजर लाउने, अनि आफ्नै महानगरपालिकाको सांस्कृतिक भवन बन्दा हुँदाखेरि चाहिँ बाटो पनि मिच्ने होइन, अनि पार्किङ पनि नहुने, त्यो चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ होइन त।
के छ सुझाव?
त्यो त गर्नु पऱ्यो, हेर्नुहोस् अब गर्नुपर्ने कुरा गर्नु पऱ्यो होइन। रुल भनेको जनतालाई मात्र होइन, उहाँलाई पनि लाग्छ।